बान्तावा भाषामा १० देखि २० सम्मको गन्ती। १ ० १०लाई पउ भनिन्छ। १ १ ११लाई पउक भनिन्छ। १ २ १२लाई पह्वा भनिन्छ। १ ३ १३लाई पसुम भनिन्छ। १ ४ १४लाई पफेक भनिन्छ। १ ५ १५लाई पछुक भनिन्छ। १ ६ १६लाई पतुक भनिन्छ। १ ७ १७लाई पसेक भनिन्छ। १ ८ १८लाई परेक भनिन्छ। १ ९ १९लाई पनेक भनिन्छ र २ ० २०लाई हपौ भनिन्छ। फेरि दोहोर्याउँ। पौ, पउक, पह्वा, पसुम, पफेक, पछुक, पतुक, पसेक, परेक, पनेक, हपौ। ० देखि १० सम्मको गन्ती जान्नको लागि कमेन्टमा भएको लिङ्क हेर्नुहोला। आलाङ्ने।